अब आर्थिक समाचार। सरकारले बुढिगण्डकी जलविद्युत आयोजनाको निर्माण कार्य EPCF मोडलमा अघि बढाउने तयारी गरेको छ। मंगलबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले राष्ट्रिय हितलाई केन्द्रमा राखेर आयोजनाको कामलाई अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। चीनको गेजुवा कम्पनीले समेत आयोजनाको काममा अघि बढाउन चासो नदिएपछि सरकारले स्वदेशी तथा आवश्यकता अनुसार विदेशी कम्पनीहरूको संयुक्त लगानी EPCF मोडलमा सो आयोजनाको कामलाई अघि बढाउने तयारी गरेको हो।
को सञ्चालक समितिको र मन्त्रालय हिसाबले मैले पनि फलोअप गर्नुपर्ने या हिजोका मन्त्रीज्यूले फलोअप गर्नु पर्थ्यो, गल्ती भएकै हो, यो त स्वीकार्नु पर्यो। किन 3 वर्षमा यो समस्या आयो। त्यतिखेरै नियमावली संशोधन गर्ने बेला त व्यवस्थापकहरू थिए, त्यसमा एमडी पनि हुने भइ नै हाल्यो। त्यसपछि हामीले त्यो अनुसार किन उठाएनौँ या त्यतिखेरै हामीले उठाउन बल गरेको भए त्यतिखेरै कोर्टमा च्यालेन्ज हुन्थ्यो, केही हुन्थ्यो होला, या त्यतिखेरै उठाउन सुरु गरेको भए हल्लाखल्ला गर्थ्यो होला। अघि मान्यज्यूहरूले भने जस्तै उद्योगीहरूले कि हामी तिर्दैनौँ भन्थ्यो होला, कि तिर्थ्यो होला, कि त्यो अनुसारको उसो।
मन्त्री पुनले आयोजनाका लागि 25 अर्बको मुआवजा वितरणको काम सम्पन्न गरिएको स्पष्ट पार्नुभयो।